नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी मुलुकको समसामयिक राजनीतिक विषयवस्तुका विविध पाटोहरूलाई विश्लेषण गर्ने प्रयास गर्नेछौँ, जसका लागि हाम्रो अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुभएको छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। म उहाँलाई स्वागत गर्न चाहन्छु। न्यौपानेजी, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
चाडबाड लागेको छ, तपाईँ दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
दसैँ सामान्य नेपालीले जसरी मनाउँछन् त्यसरी, आम नेपालीभन्दा बढी विशेष गरी म केही मनाउँदिनँ। म जुवा तास खेल्दिनँ। त्यो नखेलेपछि आधी त काम घटिगयो,
त्यत्तिकै घट्यो।
त्यत्तिकै घट्यो।
बिदा हुन्छ, बिदाको सदुपयोग कसरी हुन्छ?
अब बिदा आएको आफ्नो अब पढ्ने लेख्ने घरको काम गर्ने त्यतिमा जान्छ।
जस्तो तपाईँ अधिवक्ता हुनुहुन्छ होइन, नेपालमा अहिलेसम्म 7वटा संविधान आइसकेको अवस्था छ, विभिन्न खालका राजनीतिक व्यवस्था परिवर्तन भएको अवस्था छ, मुलुकी ऐन पनि 165 वर्षपछि प्रतिस्थापन भएको अवस्था छ। मुलुकको राजनीति अथवा राजनीति गर्ने सत्तारूढ दलको काम कारबाही कस्तो छ, अर्थात् मुलुकको चित्र कस्तो छ, तपाईँ कसरी कोर्नुहुन्छ?
अब यहाँ कस्तो देखियो भने जे अपेक्षा नेपाली जनताले गरेका थिए र नेपाली जनतालाई नेताले जे जे भनेका थिए त्यो एउटा पनि अपेक्षा जनताको पनि पुरा भएन, नेताले जनतालाई भनेको बाचा पनि पुरा गरेनन्। अहिलेसम्मको समस्या राजनीतिको यो कस्तो रहेछ भने ठुल्ठुला सपना देखाइदिने अनि त्यो सपनामा मान्छेलाई समर्थन लिएर कुर्सीमा जाने, कुर्सीमा गएपछि बाँकी आफ्नो आफ्नो पार्टी, आफ्ना नातागोता र अकुत रूपमा पैसा कमाउने। अब त्यसको पछाडिको कारण के हुन सक्छ भने हाम्रो देशमा राजनीतिलाई हामी व्यवसाय बनायौँ। हाम्रा राजनीतिज्ञहरू के व्यवसाय गर्छस् भन्दाखेरि राजनीति व्यवसाय भन्छन्। जब राजनीति व्यवसायमा परिणत भयो, व्यवसायको पछाडि अर्थ उपार्जन हुन्छ, पैसा कमाइन्छ। अब पैसा कमाउने जुन रोजगारका लागि राजनीतिमा आए, त्यसपछि जनताको अपेक्षा छोड्छन् उनीहरूले, आफ्ना पुरा गर्छन्।
तर जनताको अपेक्षा पुरा भएको छ भन्छन्।
कसरी पुरा?
संविधान सभाबाट संविधान आयो, मुलुकमा सङ्घीयता आयो, मुलुकमा धर्मनिरपेक्षता आयो, जुन जनताको उत्कट अभिलाषा, इच्छा, आकाङ्क्षा थियो त्यो सपना पुरा भयो र देश समृद्धतर्फ लम्किँदैछ, सुखी नेपाली समृद्ध नेपाल हुँदैछ भन्ने प्रधानमन्त्री ओलीको तर्क छ, नेपालका शीर्षस्थ नेताहरूको तर्क छ।
होइन, एउटा आयो आयो, होइन होइन होइन, यो होइन होइन, 46 साल होइन, होइन होइन, भन्न त
तपाईँ यसलाई नजरअन्दाज गर्न मिल्छ?
होइन होइन होइन, मिल्छ, किनभने भन्न त जे पनि भनिन्छ, भन्नलाई जे पनि भनिन्छ।
आएको छ त सङ्घीयता।
र अर्को एकछिनलाई सङ्घीयता आयो, के भयो? सङ्घीयता आएर यो सङ्घीयता भनेर त मैले के भन्छु भने यो भ्रष्टाचारको सङ्घीयता हो।
हिजो थिएन भ्रष्टाचार, आज मात्र भ्रष्टाचार
योभन्दा कम थियो हिजो, योभन्दा कम थियो।
किन कम भयो?
हरेक सालै पछि राजनीतिक मान्छेलाई पनि भ्रष्टाचार मुद्दा लागेको थियो,
तपाईँहरू आज मात्र भ्रष्टाचार बढी छ भन्नुहुन्छ, आज मात्र बलात्कार बढी छ भन्नुहुन्थ्यो, हिजो छँदै थिएन?
होइन थियो, तर कारवाही हुन्थ्यो, निकाय थिए। अहिले अकुत रूपमा भ्रष्टाचार भएको छ, एउटा उच्च अदाको मान्छे कारवाहीमा परेको छ, कुनै देखाउनुहोस् एबिसीमा।
तर मान्छेहरू यसरी टिप्पणी गर्छन् कि भ्रष्टाचार हिजो पनि थियो, आज पनि छ, बलात्कारको घटनाहरू हिजो पनि थियो, आज पनि छ, झन् हिजो बढी थियो, तर हिजो लुकाउँथ्यो, मिल्काउँथ्यो, छोप्थ्यो, होइन?
होइन होइन, यस्तो होइन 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 होइन, तपाईँ के होइन त्यसरी होइन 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 होइन, के भन्न पाउनुहुन्न भने होइन होइन, हिजो के भन्न पाउँदा भने हिजो पनि भ्रष्टाचार गरे त्यो कारणले मैले भ्रष्टाचार गर्छु, हिजो पनि बलात्कार हुन्थ्यो अनि अहिले पनि बलात्कार भएको छ भनेर नेताले सुख पाउँदैनन्।
अहिले चेतना बढ्यो, त्यही भएर बाहिर आयो, मिडियाहरूको विकास भयो, त्यही भएर बाहिर निस्कियो भन्ने हो।
हिजो होइन, चेतना बढेर होइन, चेतना बढेर भने होइन, 46 साल यता राजाका पालामा 59 सालमा केही उच्च ओहदाका मन्त्री, पूर्व मन्त्रीहरू लगायतलाई केही नेपालमा भ्रष्टाचार मुद्दा चले, कुमबहादुर खड्का लगायतलाई। त्यसभन्दा बाहेक कुन नेतालाई भ्रष्टाचार मुद्दा चलो त? उदाहरणका लागि तपाईँ अहिले भन्नुहुन्छ संसदमा हालसालै चिनीको भाउ बढाइयो, भारतबाट आयात हुन रोकियो, त्यसका पछाडि करोडौँ चाहिँ तपाईँको पैसाको हेरीफेरी छ। संसदको समितिले के भन्यो भने यही सिस्टमको समिति है, यो मैले भने होइन, यस विषयमा चाहिँ अनुसन्धान गर्नलाई अख्तियारको जिम्मा लगाउनुपर्छ भनेर अख्तियारलाई उ गरो। तपाईँहरूको सञ्चार माध्यम लगेर विभिन्न सञ्चार माध्यममा अहिलेको जुन एउटा एयरबस दुईटा किनियो, त्यो एयरबस किन्दाखेरि यति ठुलो भ्रष्टाचार भएको रहेछ, त्यसमा जुन क्षमताको भनेर ल्याउने थियो त्यो क्षमताको प्लेन पनि आएन र बिचमा तिनवटा चाहिँ के हो भने एजेन्ट बनाएर 6 अरब चान्चुन के हो भने भ्रष्टाचार भएको देखिन्छ।
कसले भ्रष्टाचार गर्यो?
अब सम्बन्धित पदाधिकारीले गरौँ, जसको घरको होइन यो कसको हुन्छ भने जसको सोहीबाट त्यो काम हुन्छ त्यसरी भ्रष्टाचार गर्छ।
सुगत रङ्ग कंसकारले हो कि पर्यटन मन्त्रीले हो कि कसले भन्न सक्नुहुन्छ?
र उदाहरणका लागि तपाईँहरू जस्तै सञ्चार माध्यमका पत्रकार मन्त्री कहाँ गएर तपाईँले यसरी भ्रष्टाचार गर्नुभएछ नि त यो प्लेनमा भन्दा उहाँ माइक ढलाइदिनुहुन्छ। अनुसन्धान भयो। तपाईँलाई सुरुमा धेरै अगाडि म तपाईँलाई लान्छु, 38-39 सालमा बोइङ किनेको थियो, त्यतिखेर पनि भ्रष्टाचारको खुब चर्चा चलो। त्यतिखेरको सरकारले बोइङ जाँचबुझ आयोग बनायो, मलाई थाहा छ। त्यतिखेरको धनेन्द्र बहादुर सिंह सर्वोच्चका न्यायाधीश त्यो आयोगको अध्यक्ष भएर अनुसन्धान गरे। अहिले यो अनुसन्धान हुन्छ त? कुनै भन्नु न उच्च ओहदाका मान्छे अकुत रूपमा सम्पत्ति कमाएका छन्। हिजो चप्पल लगाउने मान्छे आएर अहिले चाहिँ तपाईँको महल बनाएका छन्। हिजो सामान्य स्थितिको मान्छे अहिले नेपालमा मात्रै होइन, स्विजरल्यान्डदेखि लिएर पानामामा नेपाली नेताका पैसा छ भनेर चर्चा आइराखेको छ। एउटा अनुसन्धान हुन्छ। त्यसैले म के भन्छु भने हिजो थियो भनेर अहिले तपाईँ छुट पाउनुहुन्न। त्यही विकृति हटाउनलाई तपाईँ आउनुभएको, जनताले चाहिँ यी सत्तावाला मान्छेलाई दिए। अनि हिजो पनि हत्या थियो, बलात्कार थियो, हिजो पनि भ्रष्टाचार थियो, अनि हामी भ्रष्टाचार गर्ने हो भने त यसको के अर्थ रह्यो त? त्यसले छुट पाउँदैन। र अहिले एकछिनलाई भनौँ, म त बारम्बार भन्ने गर्छु, मानौ एकछिनलाई हाम्रा नेताले भ्रष्टाचार गरेका छैनन्, एउटा आयोग बनाउन पञ्चायतकालदेखि अहिलेसम्मका सार्वजनिक जवाफदेहीका पदमा बसेका त्यसमध्येको राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ।
अख्तियार छ नि।
अख्तियार छ, तर त्यो काम नगर्ने अख्तियार छ। किन अख्तियार छ भने यो यी माथिल्लो तहकालाई कारबाही नै गर्न सक्दैन त्यो अख्तियारले। किन भन्दाखेरि त्यहाँ नियुक्ति गर्ने काङ्ग्रेसका मान्छे पनि छन्, सत्ता पक्षका पनि छन्, प्रतिपक्षका पनि छन्। त्यहाँ सत्ता पक्ष र प्रतिपक्षको विरुद्ध अरू मान्छे खरदारलाई सुब्बालाई मात्रै गर्छ। दैनिक अहिले पक्रेको विभिन्न थाहा पाउँछ, पुलिस छन्, अझ कति 5 लाखसम्म आयो भन्छ, विभिन्न छ। यो के हो भने तपाईँ जबसम्म मुहान सफा गर्नुहुन्न त्यो खोलो सफा हुँदैन। मुहान चाहिँ तपाईँ सफा नगर्ने अनि तल आएर खरदार र सुब्बा समाएर अख्तियार छ भनेर पाइएन
भनेपछि हिजो राजतन्त्रको मुहान पनि फोहोर थियो, आज गणतन्त्रको मुहान पनि फोहोर छ है।
पनि फोहोर छ, फोहोर छ, त्यो ती जानुपर्छ। हामी एकछिनलाई मानौँ राजतन्त्रको तपाईँले प्रश्न उठाउनुभयो, यिनीहरूले खुब भने राजाको स्विजरल्यान्डमा पैसा छ, रानीको पनि स्विजरल्यान्डमा पैसा छ, हामी ल्याएर सब जफत गरेर जनतालाई बाँड्छौँ भनेर मेरै कानले भाषण सुनेको छु। रछ त ल्याए त झुटकुरो बोल्दा रहेछन् नि नेता,
किन झुट बोल्छन् नेताहरू?
खोइ त अनुसन्धान गरे। हिजो जनतालाई त भनेकै हो।
कि सेवा सुविधाले नपुग्ने हो कि नेताहरू, सांसदहरूलाई, मन्त्रीहरूलाई?
अब त्यो त नेतालाई सोध्नुहोस् तपाईँ, त्यो तपाईँको यो टेबल होइन, तपाईँका यो टेबलमा नेता पनि आउँछन्, तपाईँ नेता किन बिग्रिनु भयो भने उहाँहरूलाई सोध्नुहोस्। म चाहिँ एउटा के भन्छु भने
उहाँहरूले त बिग्रेको छैन, हिजो नै बिगारेको रहेछ, त्यही हामी मिलाउँदैछौँ भन्छन्।
हो अब कसरी मिलाउनु भयो एकछिनलाई भन्नु, 62-63 साल पछाडि 46 साल यता कति वर्ष भयो यो व्यवस्थाले शासन गरेको? 29 वर्ष रन गर्दैछ। पञ्चायतले पनि 30 वर्ष शासन गरो। म पञ्चायत ठिक छ भने होइन, मैले फेरि अब तुलना गर्ने बेला आयो, इतिहास पनि हेर्नुपर्छ।
यति चाँडो तुलना गर्न मिल्छ?
होइन बराबर शासन होइन, एकछिनलाई एकछिन होइन भने एकछिनलाई पञ्चायतकालमा होइन भने त्यो पनि भने एउटा पोजिटिभ हो त।
शिशु गणतन्त्र, शिशु गणतन्त्र, अबोध गणतन्त्र, भर्खरै आएको सङ्घीयता।
देखाउँ, पञ्चायतले पनि 30 वर्ष शासन गरो, कतिवटा विकासका संरचना बने, कतिवटा उद्योग कल कारखाना थिए, एउटा केही भनौँ त्यति मात्रै भएन, 40वटा त हामीले उद्योग कल कारखाना बेचेर खायौँ। अब भन्नुहोस्,
नेपाल जस्तो देशमा 40वटा उद्योग मात्र भएर पुग्छ?
होइन सरकारी उद्योग भन्दैछु म, एउटा थपिए त ठिक छ, चाहिन्छ 40,000, तर भएका त राख्नु पर्यो।
40,000 उद्योग चाहिँदैन। 2.75 करोड जनतालाई 40,000 उद्योग चाहिँदैन बालकृष्णजी। अनि
बाँसबारी छाला जुत्ता थियो, नेपालीले जुत्ता लाउनु भनेर त्यो पनि सिद्ध्यायौँ हामीहरूले।
सिमेन्ट कारखाना कहाँ गयो, चुरोट कहाँ गयो, रोलोए रेपोए कहाँ गयो?
सिमेन्ट कहाँ कहाँ गयो, सब सिद्धिए। अब कहाँ हो? अब भन्नुहोस् हामी कता जाँदैछौँ? र म अर्को भन्छु तपाईँलाई, बहुदलीय व्यवस्था अथवा 46 सालको 47 सालको संविधान आउँदा 60-40 थियो, 40 विकास सामान्य खर्च थियो, 60 विकास खर्च थियो। केही समय अगाडि तपाईँले पत्रिकामा पढ्नुभयो होला, नेपालको अहिले बजेटको चाहिँ बाँडफाँड हेर्दा 77% विकास खर्च छ, के अरे सामान्य खर्च छ, 23% मात्रै हामी विकास खर्च गर्छौँ। हिजो 35देखि 40 सामान्य खर्च थियो, 70देखि 65 विकास खर्च थियो र विकास भए। अहिले हामी कति गर्छौँ विकास सामान्य खर्च भन्दा 77%। अहिले नेपालमा 844 जना संसद छन्, एउटा चाहिँ यो देशमा 100 जना मन्त्री छन्, एउटा मन्त्रीका 4 सल्लाहकार छन्। कुनै पनि तपाईँको चाहिँ मान्छे 2 करोड 2.5 करोडको गाडीभन्दा तल हिँड्दैन। एउटा मन्त्री हिँड्यो भने अगाडि र पछाडि चारवटा गाडी पैँ पैँ र पुइँ पुइँ गरेर हिँड्छन्। यही हो जनताले अपेक्षा गरेको
जनताले त्यही चुनाएर पठाएको कुरा हो।
हो। तर चुनाएर पठाए सदाका लागि त होइन। र जनता यति जागरुक भएको रहेछ, अहिले 7 नम्बरको रामवीर र वामदेव काण्डले जनता त सचेत रहेछ। जनताले के भने भन्दाखेरि अब तिमी जथाभावी नगर है, तिम्रो यो बपौती होइन। हिजो झुक्याउन सक्छन्, झुकिन सक्छन् नेपाली जनता। अहिले हिजो दिए सुन्छ सुन्छ, किन नसुन्ने?
जनताको कुरा त कसले सुन्ला र कार्यकर्ताको कुरा होला, पार्टीभित्रै असहयोग होला।
र अहिले एकछिन पार्टीभित्र त उहाँहरूको समस्या हो, सुन्नुपर्छ, नभए देखाइदिन्छ अर्कोचोटि, अर्कोचोटि चुनावमा देखाइदिन्छ।
जनताको कुरा त कसले सुन्छ र कहाँ सुनाउन पाउँछ? कोही सडकमा देखिएन, सडकमा देखिएन अहिले।
होइन, सडकमा त एकैचोटि आउँदैन।
जनता पनि कसले भन्ने?
होइन, तपाईँ हामी हौँ जनता।
त्यो पनि जनता भन्दा बढी कार्यकर्ता छन् यो नेपालमा।
होइन, म बोलिराखेको छु त्यसैको जनतैको, तपाईँले कार्यक्रम गरिराखेको छु जनतैको पर्दैन।
हेर्नुहोस्, तपाईँ त अधिवक्ता हुनुहुन्छ, तपाईँ पनि राजनीतिक दलमा आबद्ध होला कतै न कतै।
होइन, म राजनीतिक दलमा आबद्ध छैन र एउटा अभियान चाहिँ चलाएको छु मैले, नेपालका लागि नेपाली अभियान। त्यसले 2-3 वटा गर्छ।
के अभियान, के अभियान, कस्तो अभियान?
त्यसले के भन्छ भने अहिलेसम्म हामी अरूका लागि मात्रै काम गऱ्यौँ। हाम्रा ब्रिटिश लाउरे ब्रिटिसमा गयौँ, हामी अरूका लागि बन्दुक बोक्यौँ, भारतमा गएर अरूका लागि बन्दुक बोक्यौँ। हाम्रा नेता जम्मै अरूको काम गरे। कसरी अरूको गरे? पहिलो यो देशमा गणतन्त्र आएर अथवा चाहिँ यो लोकतन्त्र आउने बित्तिकै हामीले 45 लाख विदेशीलाई नागरिकता बाँड्यौँ। हामी के मात्रै भयौँ भने अरूको प्रयोग भयौँ। अब नेपालका लागि नेपाली हुनुपर्छ
त्यसो भए नागरिकता बाँड्ने को?
सरकार, यो व्यवस्था होइन।
यही कर्मचारी तन्त्र होइन,
कर्मचारी निर्णय कसले गरौँ?
यही सरकार होइन?
पहिले कानुन बनायो 63 सालको नागरिकता ऐन कसले ल्यायो? माओवादी एमाले र काङ्ग्रेसले ल्यायो।
त्योभन्दा अगाडि नागरिकता बेचेको थिएन, 10,000मा 10,000मा बेचेको थिएन।
त्योभन्दा अगाडि कम थियो तर ब्लक रूपमा थिएन, कारबाही गर्नुपर्थ्यो नि त।
अहिले त देखाएर कानुन बनाएर गऱ्यो नि त। त्यतिखेर त कानुनै नभइकन अवैधानिक तरिकाले धेरै बाँड्यो नि त।
होइन, कानुन बनाएर त देशलाई होइन देशलाई समाप्त पार्न पाउनुहुन्न नि कानुन बनाएर। देश समाप्त हुने गरी तपाईँको नेपाल फिजीकरणको अवस्थामा गयो। त्यसैले म के भन्दैछु भने यो जुन कसरी फिजीकरण हुन्छ भन्ने यहाँ आधारहरू म भन्छु।
कसरी फिजीकरण हुन्छ नेपाल? के छ आधारहरू, के छन् बताइदिनुहोस्।
के छ भने हामी यति सानो देश छौँ, हाम्रा यति ठुला दुईटा देश छन्, त्यो दुईटा देशको 1% जनसङ्ख्या नेपालमा आयो भने हामी दोब्बर हुन्छौँ। हामी नागरिकताको कठोर नीति लिनुपर्ने देशभित्र पर्छौँ।
हाम्रा नेपालीहरू विदेशमा गएको छैनन्, विदेशी नागरिकता लिएको छैनन्।
तर हाम्रा विदेशमा गएको छ तर नागरिकता दिँदैन, नागरिकता दिँदैन।
किन लिएको छैन? डिबी परेर गएको छैन, ग्रिन कार्ड लिएको छैन, पिआर लिएको छैन।
डिबी त अलग, उसको होइन, त्यो त फेरि एकछिनलाई होइन, एकछिन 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 तपाईँले अलि बुझ्नु भएन।
नेपाली जनता इन्डियामा 40-50 लाख छन्, हेर्नुहोस् नेपाली मूलका।
जब अमेरिकामा जनसङ्ख्या पुगेको छैन, अस्ट्रेलियामा जनसङ्ख्या पुगेको छैन, क्यानाडामा जनसङ्ख्या पुगेको छैन, उसले डिबी पनि लान्छ, जन्मेको आधारमा दिन्छ।
उसले जनसङ्ख्या नपुगेर होइन, विविधता बढाउन डाइभर्सिटी भिजा अर्थ के?
होइन होइन होइन, भुटानी शरणार्थी पनि लगाएको छ, त्यो तल्लो स्तरको काम गर्ने जनसङ्ख्या छैन त्यो प्रयोजनका लागि। हाम्रै देशका जनसङ्ख्या 80 लाख जान्छन्, हामीहरूले विदेश पठाएका छौँ। अरबमा तपाईँको 50 डिग्रीको तातोमा काम गरेका छ। अब तिनीहरूलाई रोजगार दिन नसकेर हामी विदेश पठाउने। अब यहाँ चाहिँ के हो भने विदेशी मान्छे भर्ने, फिजीको त्यही हो, सानो देश, ऊ खेती गर्न गएका मान्छेलाई हामीहरूले त्यो देशले निर्बाध रूपमा नागरिकता दियो। नागरिकता दिएपछि पछि चुनाव हुँदाखेरि को प्रधानमन्त्री भयो तपाईँलाई थाहा छँदैछ।
विगतमा पनि त बढाएको थिएन। मुस्लिम कसले बोलायो?
होइन, त्यो नभनौँ, एउटा त्यो के भन्नु भने विगतले गल्ती गरेका थियो भने यो परिवर्तन किन भयो त?
मुस्लिमले कसले बोलायो?
राम्रो गर्नु न त, जस्टिफाई तपाईँले हिजो गल्ती गरेका थियो भनेर भन्न पाउनुहुन्न।
हिजोको कारण आजको उपज हो नि। हिजो त्यस्तै खालको बिउ रोप्ने अनि आज मात्र आरोप गर्ने हुन्छ, तपाईँको पूर्वाग्रह भएन यो।
होइन होइन होइन, यो नागरिकता होइन होइन, नागरिकता ऐन कसले ल्यायो? संविधानमा कसले ल्यायो यो खुला नीति? अहिले एकछिनलाई भन्नुहोस् न, 1950को सुविधा लिएर विदेशी आउँछन् यहाँ, भारतीय, भुटानी शरणार्थी पनि छन्, तिब्बती शरणार्थी पनि छन्, जन्मको आधारमा तपाईँले नागरिकता दिनुभयो। अब भन्नुहोस्, त्यो जम्मै परिवार नियोजन गरेर त आएका छैनन्। भुटानी शरणार्थी पनि आए, तिब्बती शरणार्थी पनि छन्, बङ्गलादेशी शरणार्थी पनि नेपालमा छन् भने अब तिनीहरूका छोराछोरीलाई जन्मको आधारमा नागरिकता दिएपछि भन्नुहोस् त ती कुन देशका नागरिक?
त्यसो भए के सिमानामा पर्खा लगाउने,
अहिले पर्खाल आवश्यक पऱ्यो भने त्यो पनि पर्छ, त्यो पनि पर्छ, आवश्यक पऱ्यो भने देश जोगाउन आए त्यो पनि पर्छ।
पासपोर्ट लगाउने, भिजा लगाउने इन्डियनहरूलाई पनि भारतीयहरूलाई पनि? जो मिडिया थिएन हिजो, सिन्डिकेट थियो, हिजो रेडियो नेपाल मात्र थियो, हिजो रेडियो नेपाल मात्र थियो, आज सबै बोल्न थालेका छन्, सबैले बुझ्न थालेका छन्।
यो त विकास, यो त भर्खर आएको हो, यो विज्ञान हो, यो विज्ञान हो, अहिले त सिन्डिकेट हो। तर त्यसले फरक के पार्यो त? ल बोल्नु बोल, मैले बोलिरहेको छु, सुधार के भयो? लुट्ने लुटेको छ, अन्याय हुने अन्याय भएको छ।
नेपालीजी,
त्यसैले मेरो एउटै मात्रै भनाइ के हो भने यो व्यवस्था चाहिँ करप्सनका लागि, भ्रष्टाचारका लागि सुन्दर व्यवस्था, सुन्दर संविधान।
हामी विश्रामतिर लाग्दैछौँ। विश्रामपछि म तपाईँसँग आउनेछु फेरि।
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। उहाँसँग कुराकानीको सिलसिला जारी नै रहनेछ, तर अहिले पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। बालकृष्ण न्यौपानेजी, तपाईँ अधिवक्ता हुनुहुन्छ होइन? जे जति हामीले विश्लेषण गरिरहेका छौँ, संवाद गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, तपाईँ अधिवक्ता भइसकेपछि तपाईँको चस्मा चाहिँ के हो यो विश्लेषण गर्ने? पार्टीहरूलाई तपाईँले गाली गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, तपाईँको चस्मा के हो भन्नु त बताइदिनुहोस् त।
होइन, म चस्मा भन्दा नि म के भने राम्रो गरेको भए म राम्रो भन्थेँ। अघि पनि मैले भने, मेरो पनि अपेक्षा के थियो भने नेपाललाई सिङ्गापुर बनाउँछन्, त्यो सिङ्गापुर बनाउने नेताको फोटो म घरमा मेरो बेडरुममा राख्छु भन्ने मेरो होइन, नेताले त त्यही भने होइन नि, सिङ्गापुर जस्तो सम्पन्न त्यो भनेको मैले सिङ्गापुर बनाउने भने नेपाल सिङ्गापुर भने सम्पन्न भनेको भयो त।
यो नै गलत होइन र? नेपाललाई सिङ्गापुर बनाउँछु भन्ने त नेपाललाई नेपाल बनाउने हो नि। तपाईँलाई मान्छेहरूले आरोप लगाउने गर्छन् तपाईँ प्रतिगामी अधिवक्ता हुनुहुन्छ हो,
अब भन्न त जम्मैलाई पाइन्छ, तर मैले एकछिनलाई पर्दैन,
तपाईँलाई गणतन्त्र रुचि लाग्दैन, तपाईँलाई सङ्घीयता पनि मन पर्दैन, तपाईँलाई धर्मनिरपेक्षता पनि मन पर्दैन भनेपछि तपाईँ प्रतिगामी हुनुहुन्छ हो।
होइन, म एकछिनलाई भन्नु न, म एकछिनलाई म महाकाली सन्धि गिरिजा प्रसाद कोइरालाले टनकपुर भारतलाई दिँदा यो देशको अहितमा भयो, संविधान विपरीत भयो, कानुन विपरीत भयो, मुद्दा लडेँ। मै यस्तो मान्छे हुँ, नेपालमा 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आउँदा कुनै राजनीतिकलाई कारवाही गर्न नपाउने, मन्त्रीलाई नपाउने, संसदलाई नपाउने, राजदूतलाई नपाउने त्यस्तो ऐन आयो।
बालकृष्ण न्यौपानेले कसैले प्रभाव पारेर कसैले चाहिँ म्यानुपुलेट गर्यो हो, कसैबाट परिचालित छ यो जे जति तपाईँले गरिरहनु भएको छ भन्नुभयो नि।
कानुन मैले मुद्दा गरेर, होइन मैले मुद्दा गरेर केमा म सबभन्दा म आफ्नो विवेकले हिँड्ने मान्छे र विवेकले नहिँडेर म पद र पैसाका पछाडि हिँडेको भए म धेरै ठुलो मान्छे भइसक्थेँ। र यो देशको अहितमा काम गर्नु हुँदैन कसैले पनि।
पैसा अनुसार चाहिँ विवेकहरू नाच्छन् भन्छ नि, मान्छेका मनमस्तिष्कहरू विवेक नाच्छन्, चल्छन् भन्छन्,
होइन, अब त्यो त कसैले प्रमाणित गरे भयो मैले यो देशको अहित गरेको छु भने।
विवेकको नाच त त्यस्तो हुन्छ भन्छन्।
एकछिनलाई अर्को भने श्रम ऐन आयो, नेपालको उद्योग कल कारखानामा काम गर्न विदेशी पाइने भन्ने कम्युनिस्टले ल्याए। र यो कम्युनिस्ट भन्ने सरकार त कस्तो रहेछ भने यो होइन होइन नेपाली रोजगार त विदेशीले, नेपालीले कहाँ जाने, अरब जाने
ठिकै त हो नि, विदेशीले कल कारखानामा काम गर्न पाउने, नेपाली पनि त अरब गएर काम गरिरहेको छ नि त।
होइन, उनीहरूको आवश्यकताले गरे, हाम्रो त्यहाँका मान्छेले होइन, त्यो उहाँको कुरो होइन, यहाँको कुरो गर्दैछु।
उसो भए खेद्ने नेपालीलाई त्यहाँबाट फिर्ता गर्ने,
नेपालमा कम्युनिस्ट छ भइहाल्ने, हाम्रा देशका रोजगार चाहिँ कहाँ गर्ने?
वैज्ञानिक हुनु पऱ्यो नि त तपाईँको कुरा।
त्यसरी अदालतले के भन्नु, रोजगारको हक नेपालीलाई मात्रै छ, नेपालीले गर्न सकेनन्, जानेनन्, रहन्छन् भने करारको रूपमा विदेशीलाई ल्याऊ भनौँ। त्यसैले मैले जति काम गरेँ, नागरिकता मात्रै मैले धेरै एक दर्जन मुद्दा गरेर 47 सालको संविधान हुन्जेली नागरिकता बचाएँ। तर जब 47 सालको संविधान सिद्ध्याए, एउटै निर्णयबाट 45 लाख नागरिक अनागरिक नेपालमा नागरिक भए। त्यसैले मैले गरेको कुरो दुनियाँलाई थाहा छ। मैले राम्रो भनेको म राम्रो पनि भनिदिन्छु र मलाई कसैले भनोस् आएर यही टेबलमा बोलाउनुहोस्, काङ्ग्रेसका बोलाउनुहोस्, कम्युनिस्टका बोलाउनुहोस्, म उहाँसित बहस गर्न तयार छु।
नेपालकै नेताहरू विदेशबाट आएको भन्छन्।
के तपाईँले राम्रो चाहिँ के गर्नु हो? मैले राम्रो गरेको गुना मैले आलोचना गरे होइन नि।
त्यसो भए तपाईँ राम्रो गर्ने मान्छेहरू देख्नुहुन्छ नेपालमा? स्वच्छ छविको मान्छे को छ?
जनताले खोज्नु। र एउटा समस्या छ, के छ भने अहिलेसम्म नेता र पार्टी विदेशले सर्टिफिकेट दिएर पठायो, जति नेता आएका छन् विदेशको सर्टिफिकेटबाट आए।
को छ?
अब चाहिँ नेपाली जनताले यही जन्मभूमिबाट जन्मेको, यही माटोबाट जन्मेको नेता बनाउनुपर्छ। अब नेपालीमा होइन विजय त जो होइन, विजय त वामदेवले भनिसक्यो नि, 1 अरब खर्च गर्यो भने विजय हुन्छ।
तर निर्वाचन आयोगले सर्टिफिकेट दिएको छन् विजयी भएको, हेर्नुहोस् तपाईँ गलत बुझ्दै हुनुहुन्छ।
कति चुनावमा खर्च भएको छ दुनियाँलाई थाहा छ। विजयको कुरो छोडिदिनुहोस्। यो हिजो विजयमा पञ्चायत पनि तपाईँ 36 सालमा जी विजय भएको थियो, कहाँ गयो?
त्यसो भए वामदेवले त्यो के आधारमा भनेको होला?
हिजो माओवादी झन्डै झन्डै 2/3 थियो, कहाँ गयो? यो चुनावका विजयले हुँदैन। यो वैधानिकता उहाँसित छ, तर अहिले जनताको वैधानिकता उहाँसित छैन। जनताले अहिले एकछिनलाई सामाजिक सञ्जाल हेर्नुहोस् त कति छ, प्रधानमन्त्रीको कति विरोध छ, यो व्यवस्थाको कति विरोध छ। आखिर सामाजिक यही 7 नम्बरमा सामाजिक सञ्जालले ब्याक गर्यो नि, नभए वामदेव त यो मेरो वीरता भन्ने सम्झाएर छन्, जहाँबाट गए पनि वीरता, पैसा भएपछि हुन्छ। र नेपालमा करप्सनको संस्थागत गर्ने र एयरपोर्टबाट तपाईँको चाहिँ सुनलाई संस्थागत गरेर गर्ने मान्छे उहाँ नै हो वामदेव।
को भनेपछि उहाँ तस्करी हो?
अब अभियोग लगाउँछन् मान्छे, उहाँका कार्यकालमा सबभन्दा बढी सुन आयो नेपालमा भन्छन्।
त्यसो भने
र अहिले होइन, अब भन्नुहोस् न, त्यही तपाईँको चाहिँ गोरेवाला मुद्दामा कति सय टन सुनको कुरो आउँछ त्यहाँ, कहाँ गयो त सुन?
आरोप मात्र हो कि सही हो?
एउटा पक्रियो कसैले? त्यो सुन पनि पक्रिएन।
कहाँ गयो गयो कसैलाई पनि थाहा छैन, न तपाईँलाई थाहा छ।
ओहो हो, सरकारले त भन्यो। र नेपालमा दुर्भाग्य जसले रक्षा गर्छ भनेको छ त्यही भक्षक भयो। मानौँ न, सुनमा प्रहरी संलग्न देखिए। अहिले चाहिँ तपाईँको कञ्चनपुरको घटनामा प्रहरीको संलग्नता छ भनेर सस्पेन्ड गरिरहेछ सरकारले। अब भन्नुहोस् यो व्यवस्था कसरी चल्छ? एउटा यसको सकारात्मक र यसले राम्रो लक्षण देखाएन नि। त्यसैले म के भन्दैछु भने तपाईँ गन्तव्यमा पुग्न साधन छनौट राम्रो गर्नुपर्छ। हामीले जे साधन ल्यायौँ यो साधनले हामीहरूलाई पनि दुःख दियो। र अर्को उदाहरण भन्छु म,
तपाईँ पहिला तपाईँको चाहिँ प्रहरीबाट नै प्रहरी बलात्कृत भएको पनि त छ नि। सुन्तली धामीमाथि बलात्कार भएको थिएन?
छ त्यसले होइन होइन, त्यसले अहिले व्रती भएको होइन, त्यो ठिक छ, त्यो पनि छ, तर यसलाई त सिद्धियो, त्यो इतिहास भयो।
सुन्तली धामीमाथि
त्योभन्दा राम्रो गर्नुहोस् न, हिजोको भन्दा खराब नगर्नु नि। हिजोका कारणले ल्याएर तपाईँले हिजोकै जस्तो बनाउँछ भने भोट दिएको दिन्छ जनताले, दिँदैन नि। यो हिजोभन्दा राम्रो गराउँछु भनेर दियो त। हिजो भ्रष्टाचार भयो, यो होइन, हिजो भ्रष्टाचार भयो म भ्रष्टाचार गर्न दिन्न, हिजो नेता र चाहिँ राजाले विदेशमा लगेर पैसा राखे हामी गर्दैनौँ, जनतालाई बाँड्छौँ, र अहिले छानबिन गरौँ त।
हिजोभन्दा राम्रो चाहिँ कसरी हुन्छ र तपाईँको?
म एउटा मात्रै भन्छु, क्यान्टनमेन्टको 34 अरबको फाइल अख्तियारमा छ पुष्पकमल दाहालको। दुई किसिमले भ्रष्टाचार भयो, सङ्ख्याभन्दा बढी सङ्ख्या देखाएर पैसा लियो, 5000 दिने भनेका लडाकालाई पनि के भने 3000 दिएर 2000 पैसा खाइयो, त्यो कारवाही हुनु नपर्ने,
प्रचण्डले भ्रष्टाचार गर्यो,
अख्तियारमा फाइल छ। नेपालका उच्च तहका मान्छे, अहिले मैले चाहिँ प्लेनको कुरो गरेँ, म तपाईँको अहिले प्रधानमन्त्री जतिखेर गृहमन्त्री थिए, ल्यान्ड रोभर गाडी किने तिनले, कसरी किने? नयाँ भनेर किने, तर त्यो मोडलको गाडी 15 वर्ष अगाडि चाहिँ तपाईँको बेलायतमा ल्यान्ड रोभर कम्पनीले उत्पादन गर्न छोडेर चाहिँ कारवाही भयो भएन। यहाँ त के बुझे भने नेताहरूले भ्रष्टाचार गर्ने हाम्रो हक हो, चुनाव जित्ने भ्रष्टाचार गर्ने, त्यो भ्रष्टाचारको पैसा लगेर खन्याएर चुनाव जितेर आउने, फेरि भ्रष्टाचार गर्ने, वैधानिक लुट गर्ने।
वैधानिक लुट गर्ने।
त्यसैले अघि मैले भने अब एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन हुनुपर्छ, होइन भने यही भ्रष्टाचारले यो व्यवस्था सिद्ध्याउँछ। र हामीले त्यति मात्रै भन्नु, मलाई एउटा सकारात्मक कुरो गर्छु म। भारतका प्रधानमन्त्री मोदी चाहिँ तपाईँको संसदमा आएर म पानी किनेर लान्छु तिम्रो, पानी र जवानी रहँदैन, पानी पनि बगेर भारतमै गइरहेको छ, जवानी पनि जान्छ नि भनेर उहाँले संसदमा भन्नुभयो। त्यस पछाडि तिनवटा सरकार नेपालमा फेरिए, त्यतिखेर सुशील थिए होलान्, अनि खड्गवली आए, यति अहिले फेरि दोस्रोचोटि खड्गवली आए। एउटा प्रस्ताव दिन सक्यो हाम्रो सरकारले, हाम्रो पानीको भाउ यो हो, यति पैसामा म पानी तिमीलाई बेच्छु, भारत प्रस्ताव गरिसक्यो आएर, म तिम्रो पानी किनेर लान्छु, मलाई पानी देऊ। हामीले दैनिक त बगिरहेका छ, पैसा त दैनिक बगिरहेका छन्, त्यो किन बेच्न सकेनौँ हामीले? बङ्गलादेश आएर नेपालका ढुङ्गा म किनेर लान्छु भन्छ।
त्यसो भए के चाहिँ बेचिरहेछन् नेपालीले?
नेपालले बेचेको त विदेशीको रोजगारमा गएका नेपाली जनता छन्, त्योबाट आएर रिमेन्ट आउँछन् होइन।
मानव आयात गरे, मानव आयात प्रधान देश।
यो त के हो भने त्यति मात्रै भएन, नेपालको पहिचान त अहिले संसारमा भाँडा मोल्न जाने देशको रूपमा परिणत भयो र वैदेशिक रोजगारीमा भाँडा मोल्न जाने।
3D काम।
उहाँ गल्लावाल मन्त्री आउँछन्। आज म पत्रिका पढ्दैछु, अब कति गते 4 गते कि 5 गते आएर 12 गतेदेखि मलेसिया खुला हुने भयो भन्ने ठुलो न्युज। हाम्रो सरकार त गल्लावाल भयो, घटायौँ हामीहरूले। 46 सालमा 6000 मात्रै वैदेशिक रोजगारमा नेपाली जान्थे। अहिले दैनिक तपाईँको एयरपोर्टबाट चाहिँ बाकसमा लास आएका छन्, जिम्मा कसले लिने? नेपाली दिदीबहिनी है फेरि विदेश जानका लागि तपाईँको चाहिँ भारतदेखि लिएर संसारका चाहिँ पर्खाल नागेर आएका छन्, यसको जिम्मा कसले लिने? यही हो हाम्रो नेपाली जनतालाई यी नेताले दिएको आश्वासन। त्यसैले मैले के भन्छु भने यिनीहरूबाट केही पनि हुनुवाला छैनन्। एउटा भन्छ नि हामी तपाईँको मकैको पात 3 पात हुने बित्तिकै मकै फल्छ कि फल्दैन भन्न सकिन्छ।
बालकृष्ण नेउपानेजी, यसो भन्न मिल्ला नि त, व्यवस्था नयाँ आएको छ होइन, गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, विकेन्द्रीकरण भएको छ भन्छन्, तर तपाईँको चाहिँ अब बजेट हेर्ने हो भने तपाईँको 71% तपाईँको केन्द्रसँग छ, 29% मात्रै स्थानीय तहसँग छ।
कसो हो, यो कसले?
यो कसले भन्ने कुरा भयो एउटा। अर्को कुरा चाहिँ तपाईँको कर्मचारी तन्त्र पुरानै छ, 2007 सालमा के छ त्यही छ, नेताहरू यिनै पुरानै हुन्, पार्टी पनि पुरानै हुन्।
ठिक छ, दुई
बरु यो पार्टीहरू र नेतृत्व अथवा चाहिँ राजनीति गर्ने मान्छेहरू चाहिँ नयाँ आउनु पर्यो भन्दा ठिक होला नि, व्यवस्थालाई दोष थोपर्ने भन्दा पनि
होइन, त्यो पनि होइन, होइन मेरो भनाइ हो भने त्यो पनि एउटा हो। तर के हो भने मेरो भनाइ, नेपाललाई 844 संसद जरुरी होइन, 100 मन्त्री पनि जरुरी होइन। एकछिनलाई भन्नु न, तपाईँको कञ्चनपुरमै जाउँ, त्यहाँ स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ। त्यो सानो एउटा हत्या र बलात्कारको केन्द्रबाट हेर्नु पर्दो रहेछ, आयोग यहाँबाट बनाउनु पर्दो रहेछ। ती दुईटा सरकारको काम भयो। किन राखेर छ दुईटा सरकार भन्दाखेरि बलियो भयो त यिनै हुन् नि त।
प्रदेशहरू बलियो बनाउनु पर्यो नि त, बनाउनु पर्यो।
7वटा त तपाईँको 6वटा त एमालेकै सरकारका छन्, कम्युनिस्टका सरकार छन्, किन बजेट नदिएको त? कसले दिने? मैले दिने कि तपाईँले दिने कि कसलाई भनिदिने? मोदीलाई भनिदिनु पर्ने हो कि चिनको अमेरिका के अरे राष्ट्रपतिलाई भनिदिनु पर्ने? यो त दुई तिहाईको सरकार छ, किन नगरे त?
ओलीको एकात्मवादी चिन्तन।
यिनीहरूको अर्थ के हो भने यिनीहरू पैसा कमाउन मात्रै आएका हुन्, सुख सुविधा गर्छन्, महँगा गाडी चढ्छन्, विदेश घुम्छन्। हेर्नुहोस् त विदेश नेताका विदेश घुम्नेको लिस्ट, कोही नेता विदेशबाट चाहिँ आउने बित्तिकै फालाएर भागिहाल्छ, बरु यहाँ संसद रोक्छ, तर विदेश चाहिँ छोड्दैन। र नेपालीको समस्या राजनीतिको र कर्मचारीको सुविधाभोगी भए, जनतामुखी भएनन्। सुविधाभोगीका लागि के गर्नु पर्यो भने पैसा चाउनु पर्यो। कर्मचारीले पनि पैसा कमाउने, नेतालाई बुझाउने, अनि पद किन्न पाइन्छ। हरेक ठाउँमा राम्रो ठाउँमा जाँदाखेरि किनेर जान्छ कर्मचारी, त्यो अनुसन्धान हुनु नपर्ने।
अहिलेको प्रधानमन्त्री ओली कस्ता प्रधानमन्त्री?
उहाँ चटके प्रधानमन्त्री, अब ऊ चटक देखाइदिनुहुन्छ, ऊ हिजो ग्यासका एकदम चाहिँ घरमा आएर ग्यास भन्नुभयो, अनि के के भन्नुभयो।
चटके भन्नाले हँसाउन ठट्टा गर्नुहुन्छ।
रेल आवश्यकता होइन नेपालको अहिले, आवश्यकता त यो देशको गरिबी हो, विदेशमा गएका नेपालीलाई फिर्ता गर्ने हो, एयरपोर्टमा दैनिक आउने ती लासको चाहिँ के भने आउन नपाउने व्यवस्था हो छ गऱ्यौँ। म एउटा मात्रै उदाहरण दिन्छु तपाईँलाई। दुईटा चिज हामीहरूले गुमायौँ, एउटा हिन्दू धर्म, एउटा बुद्ध धर्म। हिन्दू र बुद्ध धर्म भनेको हाम्रो गरिबी उन्मूलन गर्ने र रोजगार सिर्जना गर्ने चिज हुन्। उदाहरणका लागि तपाईँ साउदी अरब, अब म भन्छु तपाईँलाई, भन्छु साउदी अरब संसारका मुसलमानलाई घुमाएर 60% रेभेन्यू जेनेरेट गर्छ।
हिन्दूले के भएको छ त? केही पनि भएको छैन।
संसारमा 1 अरब 14 करोड हिन्दू छन्, एकजना 100जनामा एकजना ल्याउँ नेपालको पशुपतिमा आऊ, लुम्बिनी आऊ, मुक्तिनाथ आऊ, हिन्दूका तीर्थस्थल हेर भन्ने हो भने 1.5 करोड आउँछ, 1 करोड 14 लाख आउँछ 1% ल्याउँदा। 50 करोड संसारमा बुद्धिस्ट छन्, प्रमुख तीर्थस्थल हामीसँग छ, एकजना आउँदा 50 लाख आउँछ।
तपाईँले सङ्घीयता आइसकेपछि हिन्दू धर्म गयो भन्नुभयो, त्योभन्दा अगाडि खोइ त पर्यटक आएको?
हिन्दू संस्कृति होइन होइन, त्यो भनेको होइन मैले, त्यो त गर्नु पर्यो, हिजोको व्यवस्थाले गरेनन्।
त्यसो भए हिन्दू राष्ट्र त थियो त।
200वटा एयरपोर्ट के अरे होटेल चाहिएला, 10वटा एयरपोर्ट चाहिएला, 200वटा जेट चाहिएला, सम्भावना त छ नि हामीसित। साउदी अरब भने नि मैले, संसारका हाम्रा देशका नि मुसलमान हज गर्न हामी लान्छौँ। पाकिस्तानमा पनि हिन्दू छ, बङ्गलादेशमा पनि हिन्दू छ, अमेरिकामा पनि छ, क्यानाडामा पनि छ।
तपाईँ यो मान्नुहुन्छ? तपाईँ जस्तै मान्छे, तपाईँकै अनुहार मिल्ने मान्छेहरू राज्य सत्तामा सधैँ हाली मुहाली भएर यो देशको अभिगति यस्तो भएको होइन र?
होइन, छन् नि त अहिले।
किन होइन? कहाँ छ
एकछिनलाई भन्नुहोस्, महिला भए आउनुभयो नि, अरू अनुहारका पनि छन्, समानुपातिकता आयो, ल महिला एकछिनलाई भन्नु न, होइन होइन उपाध्यक्ष भएर ल एकछिनलाई राष्ट्रपति, ल महिला राष्ट्रपति छन्, प्रधान न्यायाधीश केही समय अनि बलात्कार भएन,
ती सबै उपमेयर छन्, ती सबै उपाध्यक्ष छन्, उपप्रमुख छन्, सबै प्रमुख कहाँ छन्? सेरेमोनियल राष्ट्रपति के काम? सेरेमोनियल राष्ट्रपति के काम? कार्यकारी प्रधानमन्त्री भनेको छ महिला
हजुर उहाँकै पार्टीको छ नि त, गरे भयो नि त, उहाँकै पार्टीको समानुपातिमा राखेछ, हरेक दलका जनजाति उसका मान्छे राखिदिएछ, आयो त केही सुधार भयो?
कहाँ छ त? ती त सबओर्डिनेटेड ग्रुप हो, तिनको प्रभुत्व छ त?
भएन। हो, अब एकछिनलाई महिला महिला आयो, महिलाको हित कसले गर्यो?
तिनको प्रभुत्व छ त?
जनजाति महिलाको प्रतिनिधित्व राज्यलक्ष्मी गोल्छाले गरिन्। पिछडिएको महिलाको प्रतिनिधित्व कसले गर्यो? आर्य थाप देउबाले गरिन्।
तपाईँ जस्तै मान्छेको सेटिङहरूले
मौजाको भयो भयो। त्यसैले मलाई के भन्नुहुन्छ भने यो पदमा पुर्याएर समस्याको समाधान हुँदैन।
अधिकार दिनु पर्यो नि, पदमा पुर्याएर मात्रै हुन्छ?
अधिकार त अहिले के नदिएछ त, दिएको भए छँदैछ त।
के दिएको छ त?
हरेक जनजातिका मान्छे छन्, हरेक गाउँपालिकामा उपाध्यक्ष छन्।
गाउँपालिकाको प्रमुख सबै पुरुष, उपप्रमुख जति सबै महिला, अध्यक्ष जति सबै पुरुष।
त्यो कसले गर्यो त? यो मैले गरे त होइन, तपाईँले गरे होइन, यही व्यवस्थाले गर्यो। त्यो फ्याँकौँ न त, यो व्यवस्था फ्याँकौँ न त, जुलुस तपाईँ र म आउँ जुलुसमा जाउँ, तपाईँ र म एउटा सहमत गयो भने यसले काम गरेन।
केपी ओलीले गर्यो, प्रचण्डले गर्यो, शेरबहादुर देउवाले गर्यो।
काम नगरेपछि तपाईँको बिरामीको अगाडि दुईवटा विकल्प हुन्छ।
एउटा 99 डिग्री ज्वरो हुँदा बिरामी कहाँ गएपछि 4सम्म भयो भने अब यो नक्कली डाक्टर छ, डाक्टर फेर्नु पऱ्यो भन्ने, डाक्टर फेर्ने होइन, डाक्टर नफेर्ने, यो त मेरो कम्युनिस्ट डाक्टर हो, जे गरे पनि यसैले पार लाउँछ भन्ने हो भने तपाईँ मृत्युवरण गर्ने। अब नेपाली जनताले डाक्टर फेर्ने बेला भयो। यी नक्कली डाक्टर छन्। नेपाली जनतालाई उपचार गर्छु भने, भ्रष्टाचारको उपचार गर्छु भने, देशलाई चाहिँ सम्पन्न बनाउँछु भने गजाडी गफले हुँदैन सम्पन्न। तपाईँ 77% चाहिँ तलब भत्ता खर्च गर्ने, 23% विकास खर्च राखेर देश सम्पन्न हुन्छ। के गर्नुभयो त एउटा विकास के अरे तपाईँको व्यापार घाटा कहाँ छ हेर्नुहोस् त, सुधार छ एउटा, केही लक्ष्य छ होला नि त नेताको। ल म व्यापार घाटा यसरी गर्छु, म बेरोजगारलाई रोजगार यसरी दिन्छु, के छ योजना मलाई देखाउनुहोस् त।
केही पनि गरेको छैन है।
खोइ त खालि के गर्छ भने पैसा कहाँ छ, कहाँ कुन पद बिक्री हुन्छ, कहाँ पैसा खान पाइन्छ र मुगो गाडी कहाँ चढ्न पाइन्छ, अनि राम्रो टाटबाटका साथको कपडा लाएर उद्घाटन र शिलान्यास एकदम भाषण चाहिँ एकदम। अस्ति हिजो कता चाहिँ पत्रिका पढ्दै थिएँ, कता मुख्यमन्त्री टोयलेट उद्घाटन गर्न गएर झन् अरू कामै छैन,
मन्त्री पनि स्कुल उद्घाटन गर्न जान्छन्।
मन्त्री उद्घाटन गर्न जान्छ। यो हो काम मन्त्रीको। त्यसैले यो सङ्घीयता त चाहन्छन् असफल भइसक्यो।
सङ्घीयता होइन, नेताहरू असफल भए, पार्टी असफल भयो भन्नुहोस् तपाईँ।
होइन नि, सङ्घीयता यो आवश्यक बनाऊ होइन नि, मेरो होइन जरुरी नै होइन, होइन होइन नि।
तपाईँले सङ्घीयतामाथि किन विष भवन गर्नुहुन्छ? तपाईँको पूर्वाग्रह त्यसो कति नकारात्मक है तपाईँको सोचाइमा।
सङ्घीयताले के हुन्छ त देखाइदिनु त मलाई।
विविधतालाई सम्बोधन गर्छ भन्ने थियो, गरेन।
अब के भयो त समाधान भयो नि त। ल सङ्घीयता आएको कति भयो, सरकारै बनेको कति भयो सङ्घीयता?
शिशु सङ्घीयता हो नि भर्खर त, शिशु सङ्घीयता हो नि त भर्खर आएको।
हजुर, अब शिशु हुँदा हुँदै बुढो हुँदा देश नै सिद्धिन्छ फेरि। यो शिशु हुँदैन, यो एकैचोटि तगडा भएर आएको सङ्घीयता हो।
किन हुँदैन? भर्खर त ऐन नियम कानुनहरू बनाउँदैछन्, कति जारी गरिरहेछन्,
अब गर्दा बनाउँदा बनाउँदै देश डुबिसक्छ। माझीका गफ गर्दा गर्दै नौ गाउँ डुबिसक्यो भन्छ नि, अब देश त डुबिसक्यो।
हिजो चाहिँ डुबेको छैन है।
यो यतिभन्दा डुबेको थिएन, अहिले त हेर्नुहोस् त मान्छेको। त्यसैले मेरो भनाइ के मात्रै हो भने यो कम्युनिस्ट फेरि नेपालमै नक्कली कम्युनिस्ट, तपाईँको चिनको राष्ट्रपतिको एउटा यो बनायो त्यस्तो भनेन मैले।
चाइनाको जस्तै कम्युनिस्ट चाहियो नेपालमा।
त्यहाँ के भन्छ भने निजी सम्पत्तिका लोभी कम्युनिस्ट हुन सक्दैन। हाम्रा निजी सम्पत्तिका लोभी, सम्पत्ति विवरण हेर्नुहोस्, जम्मै सम्पत्ति जति स्वास्नीका नाममा छ। केबाट आयो? दाइजो।
कति कति पैसा छन् यिनीहरूसँग?
तपाईँ देखिरहनुहोस्, मलाई अनुसन्धान गर्न दिनुहोस् न, म छानबिन गरेर कतिसम्म निकाल्छु। त्यसैले हामीहरूले के भन्यौँ भने अब नागरिक आयो, अब नागरिकले छानबिन गर्छ, होइन भने यिनीहरूले देश टाट पार्छन्। र तपाईँको सिक्किम छ नि, सिक्किम यस्तै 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 आन्दोलन गरेर गयो, अनि मुख्यमन्त्रीको चुनाव लड्न थाले यिनीहरू।
नेपालकै भूभाग थियो त।
यी कुनै पनि दिन मुख्यमन्त्रीको चुनाव लड्न थाल्छन्।
सिक्किम पनि त नेपालकै थियो नि पहिला, दार्जिलिङ पनि थियो,
नेपालको थिएन त्यो त सुगौलीभन्दा अगाडि त्यो थियो, सुगौलीभन्दा अगाडि सुगौलीमा गुमायौँ।
त्योभन्दा अगाडि त थियो नि त। त्यतिखेर सङ्घीयता आएको भए बरु ठिक हुन्थ्यो कि घुम्दैन थियो कि,
अब सङ्घीयता आएको भए के आएको भए त्यो त कल्पना आएको कुरो भयो। अहिले मौजुदामा जाउँ न, यो ठिक गऱ्यौँ कि यो ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ, त्यति नै हो।
देखिने कुरा हो नि त।
ठिक गरेको भए सकारात्मक देखिए भए ठिक छ। तपाईँ औषधि खाएपछि ट्याब्लेट सिटामोल खानुभयो भने ज्वरो घट्न थाल्छ नि, 6 महिना त काम गर्छ, 6 घन्टा त काम गर्छ नि। सिटामोल खाएको खाइ हुनुहुन्छ, ज्वरो घट्दैन। भनेपछि दुईवटा, कि सिटामोल नक्कली पऱ्यो, अब अहिले ठ्याक्कै यही पऱ्यो, हामीहरूलाई सम्पन्न बनाउने गणतन्त्र उहाँहरूको भनाइअनुसार सङ्घीयता धर्मनिरपेक्ष, यो भएपछि नेपाल सिङ्गापुर हुन्छ भयो।
बालकृष्णजी, नेपालमा तपाईँको प्रतिपक्षी दल कांग्रेस पनि छ, कांग्रेस पार्टीको भूमिका कस्तो देख्नुहुन्छ?
छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, छोटोमा भनिदिनुहोस्।
कांग्रेस भनेको त होइन, कांग्रेस भने त के हो भने काङ्ग्रेसको सिद्धान्तै भ्रष्टाचार, कमाऊ खर्च गर चुनाव जितेर आऊ, कुनै नीति छैन, कार्यक्रम छैन र यो देश यो अवस्थामा आउने ल्याउने कांग्रेस हो। यसको जिम्मेवारी काङ्ग्रेसले लिनुपर्छ। लामो समय सत्तामा पनि बस्यो, सरकारमा पनि बस्यो, त्यसैले यसको जिम्मेवारी कांग्रेस भनेको त अवसरवादी पार्टी, कहिले राजासित मिल्छ, कहिले कम्युनिस्टसित मिल्छ। अब अहिले कम्युनिस्टले निकालिदिए, अठन्डा भएर बसिरहेको छ। र यो भन्दा बढी भ्रष्टाचार अरू कहीँ पनि छैन।
राम्रा चाहिँ को छन्, कुन पार्टी छ?
अब अहिले त देखिया छैन, अहिले देखिया छैन।
छँदै छैन है।
त्यसैले हामी त के भन्छौँ भने नेपालका लागि नेपाली अभियान चलाएर अब नेता पनि नयाँ निकाल्नु पर्यो, पार्टी पनि नयाँ निकाल्नु पर्यो र यो भ्रष्टाचारी जम्मैलाई कारवाही गर्नु पर्यो र नेपालको सम्पन्न बनाउनु पर्यो। अघि मैले भने हामी सम्पन्नका लागि पानी बेच्नुपर्छ, बङ्गलादेशलाई ढुङ्गा बेच्नुपर्छ, संसारका बुद्धिस्ट हिन्दू धर्मावलम्बीलाई नेपाल ल्याउनुपर्छ।
हस्,
र अन्त्यमा तपाईँको सञ्चार माध्यम बापत जुन यो अहिले दसैँ आउँदैछ, यो विजय दशमीको तिहारको र छठमा सम्पूर्ण नेपाली दाजुभाइलाई म शुभकामना दिन चाहन्छु र एउटा कमसेकम देशका लागि 1-2 मिनट चाहिँ अब सोच्नुहोस्, नभए देश सङ्कटमा छ र यो देश सङ्लो मतलब एउटा सम्पन्न बनायौँ र यस्तै दुरवस्था भयो भने हामीहरूलाई आउँदो सन्ततिले धिक्कार छ। त्यसतर्फ सबै नेपालीले एकचोटि सोचौँ भन्दै हार्दिक शुभकामना दिन चाहन्छु।
यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। उहाँसँगको यो संवादसँगै कार्यक्रम दृष्टिकोण आजलाई यति नै। जन जनको सञ्चार धड्कन अरण्यको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।